ल भयो, रेडी भयो।
कता हेर्ने, यता हेर्ने कि यता हेर्ने?
यता नि हेर, त्यता नि हेर नि, केही हुन्न न। नमस्कार, यति बेला चाहिँ हामी फिल्मको पब्लिसिटीको लागि आइसकेका छौँ र कतिको तयारी छ फिल्मको लागि?
एकदमै तयारी।
हो।
हजुर,
अनि हजुरले चाहिँ मुभीमा दायाङ दाईलाई चाहिँ होइन, दाईलाई चाहिँ डान्स कतिको सिकाउनु भयो फिल्ममा?
मैले चाहिँ सिकाउने मौका चाहिँ पाएन, तर हेर्ने चाहिँ मौका पाएँ सुटमा।
हो, सुटमा कति दिनको सुट गर्नुभयो तपाईँ?
हजुर,
15 दिन 20 दिन लाएर?
टोटल त 30 डेजको स्केड्युल थियो भनेको, मेरो मात्र होइन कि पुराको।
30 डेसम्म न? हजुरको मात्रै
मेरो त होला त्यही 10-15 दिन होला।
10-15 दिन हजुरको है।
हजुर, तर म थ्रु आउट नै थिएँ, सेटमै थिएँ।
ए, अनि हजुरलाई चाहिँ कसले गाइड गर्नुभयो नि त्यहाँ?
मेन त हाम्रो डिरेक्टरले
होइन, गाइड गर्ने त कोही न कोही होला नि त, मतलब सिकाउने।
भनेको सिकाउने वर्कसपको लागि।
अँ
ए, भोला सरले सिकाउनु भएको हामीलाई त।
ए, भोला सरले सिकाउनु भएको। ऊ, मलाई पनि त उहाँले नै हो सिकाउनु भएको। अब मेरो मुभी आउँदैछ नि त, मेरो अब यससँग 5वटा मुभी हुँदैछ र अनि मेरो पहिलो मुभी चाहिँ ज्वाइँ साहब हो, नितिशा जिपी नेपाल थाहा पाउनु भएको थियो जेस।
ए हो, ए तपाईँ, ए नाइस, वा वा, ए ओके ओके, अस्ति भर्खर आयो।
अनि मेरो अहिलेसम्म मेरो 4-5वटा पनि मेरो पनि भइसक्यो होइन।
ल बधाई छ तपाईँलाई पनि।
अनि हजुरको मुभीको बारेमा चाहिँ अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
मुभीको बारेमा, हाम्रो फिल्मको नाम रहेको छ मिजु।
मिजु।
ग्रामीण भेगको ड्राइभरको कथा छ, तर धेरै लेयर्स छ फिल्ममा। सो एकदमै म पनि एक्साइटेड छु हेर्नको लागि कस्तो भएको छ होला फिल्म भनेर।
अनि के कुराले दर्शकहरू हेर्न जान्छन्, एकदम राम्रो यो मुभी चाहिँ र माथि नै पिकअप हुन्छ जस्तो लाग्छ हजुरलाई, के कुराले छुन्छ?
त्यो त अब मैले कसरी भन्नु होइन, त्यो जेठको 8 गते थाहा होला उहाँहरू अडियन्सले, ऊ किनकि सबैको हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, कसैलाई के मन पर्न सक्छ, कसैलाई के मन पर्न सक्छ।
हजुर हजुर,
सो होपफुल नै छु अडियन्सहरू चाहिँ निराश भएर चाहिँ जानुहुन्न।
जानुहुन्न। भनेपछि तपाईँले फर्स्ट मुभी कुन हेर्नुभएको नेपाली पहिलो मुभी?
याद छैन मलाई।
याद छैन। भनेपछि तपाईँ अब अन्तिममा लास्ट मुभी कुन हेर्नुभयो तपाईँ? भनौँ न अहिले रिसेन्टली भनौँ न नेपाली मुभी।
रिसेन्टली नेपाली मुभी मलाई सोच्न दिनु, के आएको थियो हौ नेपाली? ए, परालको आगो हेरेको।
परालको आगो पनि हेर्नुभयो तपाईँ? उनको सुटर हेर्नुभयो?
अफकोर्स हेरेँ
हेर्नुभयो। परालको आगोमा त तपाईँलाई चाहिँ के कुराले छोयो? छुन त छोयो होला नि।
पराल, अफकोर्स छोयो मलाई चाहिँ। त्यस सेकेन्ड हाफतिर चाहिँ मलाई एकदमै त्यो मजा आइरहेको थियो भनौँ, किनकि फर्स्ट हाफतिर अलिकति इमोसनली धेरै थियो नि त, तर सेकेन्ड हाफमा चाहिँ जस मजा आइरहेको थियो हेर्न।
मजा आइरहेको थियो। भनेपछि तपाईँको अब हजुरको आउँदाखेरिको मुभी चाहिँ मिजु भन्ने छ होइन, अब जेठको 8 गते होइन, कतिको आत्तिनु भएको छ, कतिको अब नजिक नजिक आइसकेको छ नि त, अडियन्सहरूलाई चाहिँ कतिको पुऱ्याउनको लागि अब जानकारी दिन पऱ्यो नि त, अनि कतिको लागि गर्नुभएको छ?
हजुर हजुर, होइन हामी त सबै लागि नै परिरहेको छौँ, लास्ट 1 मन्थदेखि नै लागिरहेको छौँ। अब जेठको 8 गते भनेको तपाईँको ट्रेलर आउँछ 28 गते, त्यसपछि अझै हामी धेरै डबल ट्रिपल लाग्नुपर्छ होला, तर हामी एकदमै एक्साइटेड नै छौँ, सबैजना एक्साइटेड छौँ।
हो, डबल त्रिपल लाग्नुहुन्छ। तपाईँ मिजु खेलेर होइन अर्को मुभी खेल्न पाउनुहुन्छ? आउँछ अफर?
यो क्वेसन मेकर्सलाई सोध्नु पर्ला।
हो, होइन तपाईँले कतिको राम्रो गर्नुभएको छ भन्ने कुरो हो नि त त्यहाँनिर।
होइन, अफकोर्स। ए त्यो त होइन, मैले त अब आफूले काम गरिसकेपछि त अब 100% त दिइहालिन्छ नि त। सो मैले पनि आफ्नो 100% दिएको छु। अब हेरेपछि अडियन्सहरूलाई कस्तो लाग्छ त्यो त पछि थाहा हुन्छ।
Are single?
हजुर हजुर, हो।
Are single? हो, म पनि सिङ्गलै छु नि। के हो, डुइट गर्ने हो क्या?
ए
के भनिदिनु ल दर्शकलाई।
ल, thank you so much.
ल उहाँ पनि सिङ्गल, म पनि सिङ्गल, ल भन्दै गर्नु, कमेन्ट गर्नु होला होइन, के छ विचार?
हस् हस्, thank you, thank you तपाईँले टाइम दिनुभएकोमा।
Thank you भन्नु होइन, यो रमाइलोको लागि होइन। हस्, thank you.